एक साता अघिदेखि सुरु भएको सर्वेले 1.5 महिनामा सर्वेको प्रारम्भिक प्रतिवेदन बुझाउनेछ। त्यसका लागि रिसर्च एण्ड डेभलपमेन्ट सेन्टरको जिम्मा पाएको कन्सल्टेन्ट इन्जिनियर ठाकुर पण्डितले जानकारी दिनुभयो। उहाँले अहिले सम्भाव्यता अध्ययन भइरहेको र उचित स्थानको खोजी गरिने बताउनुभयो।
हेर्ने हो भने तुलसीपुरमा धेरै जनसङ्ख्या बढिरहेको छ र पानीको माग प्रति वर्ष केही नभए हामीलाई धारा माग सङ्ख्या 2000 देखि 3000 को आवश्यकता भइरहेको छ। यसको साथसाथै नगरपालिका अहिले 3टा गाविस ओगटेर नगरपालिका बनिसकेको छ। त्यसमा नि सबै नगरपालिकावासीहरूको माग के त भने हामीले खानेपानीको सेवा सुविधा पाउनुपर्छ, तुलसीपुर खानेपानी अलि ठुलो भएको हुनाले यहीँबाट सेवा सुविधा लिनुपर्छ भन्ने आवश्यकता भइसकेपछि अब यसको अल्टरनेटमा हामीले विकल्पमा के हो त भने हाइड्यामको अवधारणा ल्याएर अगाडि बढेको।
तुलसीपुर खानेपानीले 2 वर्षदेखि खानेपानीको दीर्घकालीन आपूर्ति व्यवस्थापनका लागि हाई ड्यामको आवश्यकता औल्याउँदै पहल थालेको थियो। त्यो पहललाई खानेपानी विभागले यथार्थमा परिणत गर्दै सरकारी स्तरबाट यसको सुरुवात गरेको तुलसीपुर खानेपानी तथा सरसफाई उपभोक्ता संघका अध्यक्ष खेमराज ओलीले जानकारी दिनुभयो।
वैज्ञानिक हिसाबले र सामाजिक हिसाबले, आर्थिक प्राविधिक हिसाबले पनि कुन ठाउँ उपयुक्त भने पछि कुनै समयमा निकै निकट भविष्यमा यो चाहिँ हामी केही छलफल गरेर निर्णय गर्नेवाला छौँ।
हाई ड्याम निर्माण भएमा तुलसीपुर क्षेत्रमा पानीको समस्या नहुने र दीर्घकालीन रूपमा यसले पानी आपूर्तिमा सहज बनाउने विश्वास खानेपानी संस्थाले लिएको ओलीले बताउनुभयो। पातु खोलाको माथिल्लो क्षेत्रलाई हाई ड्याम निर्माण स्थल बनाइने तयारी समेत भएको छ। खानेपानी डिभिजन कार्यालयका इन्जिनियर तिलक नेउपानेले खानेपानीको आपूर्ति व्यवस्थापन गर्न विभागले सम्भाव्यता अध्ययन सुरु गरेको, कन्सल्टेन्ट समेत नियुक्त गरी काम सुरु भइसकेको बताउनुभयो।
खानेपानीको आपूर्ति गर्न सहज होस् भन्ने उद्देश्यले यो एउटा हाइड्यामको कुराहरू यहाँ आइरहेको छ र खास गरी विगत 4-5 वर्षदेखि यसको कुराहरू चलिरहेको थियो, प्रोसेसमा अगाडि बढिरहेको थियो र भर्खरै मात्रै खानेपानी तथा ढल निकाय विभागबाट यसलाई अगाडि बढाउने उद्देश्यका साथ सम्भाव्यता अध्ययनको चरणमा चाहिँ हामी पुगेका छौँ र यसपछि यो सम्भाव्यता अध्ययन गरिसकेपछि 3-4वटा पोइन्टहरूमा हामी हेर्छौँ र त्यहाँ कन्सल्टेन्ट पनि नियुक्ति भइसकेको छ र यो हेरिसकेपछि यसको सबै कुराहरू आर्थिक, प्राविधिक, सामाजिक कुराहरू हेरिसकेपछि मात्रै यो कुन पोइन्ट उपयुक्त हुन्छ त्यति बेला मात्रै यसको चाहिँ अध्ययन पुरा भएको मानिने।
सबै कुराको सर्वेक्षण गरी प्रारम्भिक सम्भाव्यता अध्ययनको प्रतिवेदन विभागमा दिने र त्यसपछि थप काम सुरु गर्ने तयारी गरिएको छ। प्रारम्भिक सर्वेपछि मात्रै यसको लागत इस्टिमेट निकालिने भएको छ। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।